40देखि 45 वर्ष अघि नै लोप भइसकेको एउटा ऐतिहासिक मन्दिर।
40देखि 45 वर्ष अगाडि यो मन्दिर लोप भइसकेको थियो।
मन्दिर थिएन, भग्नावशेष भनेर एउटा चाहिँ पेटी र एउटा ढुङ्गा मात्र बाँकी थियो।
राम्रो समय आउन अलिक टाइम लाग्छ भन्छ नि, त्यस्तै हो कि।
गुमनाम भइसकेको मन्दिरलाई महानगरले यसरी ब्युँतायो।
पुरानो एउटा फोटोको आधारमा हामीले चाहिँ नक्सा तयार गऱ्यौँ र त्यो नक्सा तयार गरे पनि स्थानीयहरू र यहाँको लोकलहरूसँग सल्लाह गरिरहकन यसको स्वरूप यस्तो हुन्छ, यसको बनोट यस्तो हुन्छ भनेर सल्लाह गरिकन उहाँहरूसँग सल्लाह बमोजिम नै काम सुरु गरेको।
मन्दिर पनि चाहिँ कोल्याप्सै भइसकेको र हामीले चाहिँ यो यसलाई चाहिँ पुनः यसलाई चाहिँ फेरि किन पुनर्निर्माण नगर्ने भनेर अब तपाईँहरूको माझ यो 40देखि लगभग करिब 40देखि 45 वर्षपछि यो मन्दिर तपाईँहरूको सामु आज।
मेयर साहबलाई पनि अब धेरै धेरै धन्यवाद। विनोद बालेनले गर्नुभयो होइन, उहाँ आएर चाहिँ अब धेरै अब यस्तो यस्तो मन्दिरहरू सबै बन्यो। अब हाम्रो यो पुरानो मन्दिर हो, पहिला त यहाँ कस्तो कस्तो फोहोरै छ कि।
काठमाडौँ महानगर एकदम सक्षम छ, यस्तो मेन्टेनेन्समा हामी एकदम अगाडि नै छौँ। सम्पदा र यो संस्कृतिको लागि चाहिँ हाम्रो काठमाडौँ महानगर कुनै पनि कम्प्रोमाइज गरिँदैन। हाम्रो पुर्खाले यही त हो हाम्रो चिनारी, यही सम्पदाले त हाम्रो चाहिँ नेपाल चिन्ने हो, हामी हाम्रो अस्तित्व रहने हो। त्यही भएर हामी एकदम यसमा होसियार नै छौँ, सजग पनि छौँ।
बच्चा बेलाको याद आएछ कि त्यहाँ खेलेको होइन, अब यसो यसो मन्दिर भएको, अब सबै पहिला जस्तो त्यस्तै छ नि त।
सबभन्दा राम्रो चाहिँ मन्दिर बन्यो, त्यही राम्रो भयो। अब जीर्ण भएको नभएको भयो, अब 10-50औँ वर्ष खाली भएको अहिले भर्खर बन्यो भनौँ न।
50 वर्षपछि टक्क नारायण मन्दिर फेरि नारायण भगवान विराजमान हुनुभयो, कस्तो महसुस भइरहेछ आमा?
एकदम राम्रो, रमाइलो भइरहेछ, एकदम खुसी भइरहेछ। वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु अनि बालेन शाहलाई धन्यवाद दिन चाहन्छु।
स्थानीय बासिन्दा, वडा अध्यक्ष, मेयर साहेब होइन, उहाँहरूको सबैको
तालमेल ठ्याक्कै मिल्यो कि अहिले आएर, होइन दिदी?
हजुर।
5 दशक जुन लाग्यो भन्नुमा सायद यस्तो लाग्छ, म एकदम धर्मप्रति विश्वास गर्ने मान्छे, उहाँकै इच्छा होला। अहिले यो आजकै मिटिङमा चाहिँ उहाँले चाहिँ त्यो गर्ने उहाँकै प्रभुकै उहाँ भगवान्कै नारायणजीकै इच्छा भएकोले यो भएको होला।
हामी सानो बेला त्यहाँ उफ्री उफ्री खेल्ने, चरेर खेल्ने होइन, अहिले त्यही भगवान् फेरि जुन उद्धार भएको छ यहाँको स्थानीय अब के भन्ने हाम्रो भाइहरू दाईहरू सबैजनालाई धन्यवाद।
हजुर।
दर्शकवृन्द, सयौं वर्ष पुरानो मन्दिर जुन 90 सालको भूकम्पपछि जीर्ण बन्यो र झन्डै 5 दशक अघिबाट त गुमनाम नै बन्यो। काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधिको आगमनसँगै यो मन्दिरलाई पुनर्निर्माण गरिएको छ। काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष लगायत स्थानीयको पहलमा नारायण मन्दिरले नयाँ जीवन पाएको छ।
झन्डै 5 दशक अगाडि लोप भइसकेको भनौँ अथवा भत्किएको र आम जनताले र नयाँ जेनेरेसनले, नयाँ पुस्ताले त थाहा पनि छैन, बिर्सिसकेको एउटा मन्दिरको पुनर्निर्माण भएको छ आम स्थानीयवासीहरूको पहलमा, विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को आर्थिक सहयोगमा चाहिँ यो बनेको छ।
मन्दिरै नभएको अवस्थामा
भनेको कतिको कठिनाइ थियो सर, कतिको चुनौती थियो? किनकि त्यही स्वरूप ल्याउनलाई, त्यही मन्दिरलाई फेरि पुनर्निर्माण गर्दाखेरि चाहिँ कतिको कठिनाइ हुँदो रहेछ, के थियो सर खासमा?
यो मामलामा चाहिँ हामी टिम 24वटा भाग्यमान नै छौँ भन्नु पऱ्यो। यहाँ मैले जुन पहिलो चरणको छलफलमै उहाँहरू सकारात्मक हुनुभयो र त्यस्तो कुनै चाहिँ हामीलाई बाधा अडचन भएन। सबै तपाईँले देखिरहनु भएको छ, बा आमाहरू समाजको हाम्रो वृद्ध बुढाबुढीहरू उहाँहरू जग पूजा गर्दादेखि नै यति हौसला दिनुभयो, यति उत्साहित हुनुभयो र तपाईँहरूलाई यो जम्माजम्मी हामीले 4-5 महिना 6 महिना पनि नपुग्दै यो हामीले चाहिँ मन्दिर तयार गर्ने सफल भयो। त्यो भनेको यहाँको वडावासी, अझ विशेष गरी यहाँको टोलवासीहरूलाई म एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सम्पूर्णको सहयोग प्राप्त भयो र विशेष गरी कति बजेटमा बन्यो सर यो चाहिँ, के थियो?
एकदम यो हाम्रो बजेट यसमा 58 लाखको जति बजेटमा आएको छ। ठ्याक्कै बजेटिङको त्यो बिलिङ अझै बाँकी छ, अब यो कलरिङहरूको बाँकी छ, यो देवाहरूको पनि राख्नु बाँकी छ। त्यही भएर बजेट यति नै भन्न सकेन। हामीले चाहिँ बजेट चाहिँ तपाईँको सुरुमा टेन्टेटिभली हामीले चाहिँ यसलाई चाहिँ 90 लाखको हिसाबले लगाएको थियौँ, पछि यसलाई डिजाइनिङ गर्दा 75 लाखको आएछ। अब भ्याट स्याटको बिल यसो गर्दा अहिले यति नै गर्न सकेको छ।
पुस्तान्तरण भन्छ नि, नयाँ पुस्तालाई ल हाम्रो यस्तो थियो है भनेर देखाउनको लागि महानगरपालिका हर कदम प्रयास गरिरहेको छ नि सर।
अर्को यसमा कुनै हालमा पनि हामी चुक्ने छैनौँ, कुनै हालमा हामी पछि पर्दैनौँ।
रिता महर्जन। हामी बच्चा बेलामा खेल्ने ठाउँ हो त्यहाँ,
ए
आदि फर्किया थियो।
आदि भर्के थियो। अनि त्यो जुन यो अहिले बनाएको छ नि, त्यहाँ चाहिँ हामी बच्चा बेलामा खेल्ने।
है। अब त्यो त्यस पछाडि त यहाँ केही थिएन, चौर जस्तो थियो त्यो भत्काइसके पछाडि
त्यो यतापट्टि चाहिँ क्लब बनाइरहेको थियो, अब क्लब पनि भत्काएर अब त्यो गरेको।
मन्दिर ए क्लब बनाइसकेको थियो, भनेको एउटा बिल्डिङ बनाएको थियो। अहिले हेर्नु त फेरि पुरानो मन्दिर नारायण मन्दिर त्यही स्वरूपमा टक्क अगाडि आएर विराजमान हुनुभयो, कतिको खुसी लागिरहेछ।
एकदम खुसी भइरहेछ हामीलाई त।
मेरो नाम माया सिंह। हामी सानो हुँदाखेरि त मन्दिरमा चाहिँ मन्दिरको खुट्टामा टेकेर टेकेर त्यहाँ माथि खेल्न जाने हामीहरू।
ए हल्का जीर्ण थियो अरे हो, भत्केको जस्तो।
हजुर,
मेरो नाम मैया महर्जन।
50 वर्ष लाग्यो हेर्नु त, 50 वर्ष पछाडि नै ठ्याक्क अहिले नै किन फिर्ती सवारी भयो होला जस्तो लाग्छ दिदी?
लाग्यो। अब के भन्ने, अब एक त जनप्रतिनिधिको
राम्रो जनप्रतिनिधिको समय आउनु कुरिरहेको थियो होला होइन?
राम्रो दिन, राम्रो समय आउन अलिक टाइम लाग्छ भन्छ नि, त्यस्तै हो कि।
है,
अहिले राम्रो समय आएको हो त।
राम्रो समय नै भन्नु पर्यो हाम्रो लागि त।
मेरो भाइकाजी नाम हो। मन्दिर पनि पुरानै, यो डबुली पनि पुरानै, डबल अहिले स्वरूप छ नि।
हजुर।
30-32 सालमै जीर्ण भयो।
मेरो नाम सबिन महर्जन हो।
अब यो बन्नु त बन्यो, अब यो बन्ने सँगसँगै यसको संरक्षण अझै ठुलो चुनौती होला, त्यसको लागि तयारी कस्तो छ?
त्यसको लागि तयारी भन्दाखेरि पनि अब पहिला जुन अवस्थामा जस्तै अब पहिला अब यहाँ अब पुजारी हुन्थ्यो, अब त्यही पुजारीलाई बोलाएर नभए संरक्षण समिति एउटा बनाएर वडाबाटै बजेट गरेर त्यही गरौँ कि भन्नुहोस्।
म अमित बज्राचार्य, म काठमाडौँ महानगरपालिकाको आर्किटेक्ट हुँ। अब यसको मूर्त रूपमा ल्याउनलाई त सहयोग अभियसली यहाँको लोकलहरू नै, जो हाम्रो दाजुभाइहरू यहाँ उपभोक्ता समितिबाट लाग्नु भएको छ उहाँहरूले नै गर्नुभएको हो। र मलाई दिएको जिम्मेवारी अनुसार मैले जुन नक्सा तयार गरेर उहाँहरूलाई चाहिँ बुझाउन सकेँ, उहाँहरूले जुन त्यो चित्त बुझाएर चाहिँ काम गर्नुभयो त्यही ठुलो कुरा हो।
पक्कै पनि महानगरपालिकासँग सम्बन्धित व्यक्तित्व नै हुनुहुन्छ र जसरी काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा जुन फड्को मारिरहेको छ नि सर, त्यसमा तपाईँहरूको सेड्युल त झन् अति नै प्याक होला अहिले होइन? भनेको बिजी स्केड्युल के पहिला नै हुनुहुन्थ्यो नै, तर अहिले सम्पदा संरक्षणमा जुन चासो देखाइराख्नु भएको छ नेतृत्वले अथवा उपमेयर्सले अथवा वडाका जनप्रतिनिधि अथवा स्थानीयहरूको जुन पहलमा जुन मूर्त रूप अथवा पुनर्निर्माणका कार्यहरू भइरहेका छन्, यसले चाहिँ तपाईँहरूको सेड्युल त बिजी बनायो होला, तर अझै यो क्षेत्रमा अन्य के के भइरहेछ सम्पदा संरक्षणमा अथवा यस्ता पुनर्निर्माणका कार्यहरू चाहिँ?
अब यस्तो छ, अब म आफै पनि सम्पदा तथा पर्यटन विभाग र मेरो हनुमान ढोका दरबार क्षेत्रको कार्यक्रमको कामहरू हेर्ने हो मैले, र त्यो सँगसँगै मेरो विभाग र कार्यक्रमको काम सँगसँगै पनि अब यो उपभोक्ता या यो जुन लोकल लेभलमा पनि अब मलाई स्थानीयले विश्वास गर्नु भएर मलाई यो कामको जिम्मेवारी दिनुभएको छ। 24 वटा लगायत अहिले मैले भित्री सहरमा थुप्रै अरू पनि मूर्त सम्पदाहरूमा मैले काम गरेको छु र मेरो पास 12 वर्ष मैले यो महानगरपालिकामा सम्पदा क्षेत्रमै काम गरेको हुँ मैले। र यो मन्दिरहरू, मन्दिर पाती पौवा विभिन्न र स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ 72 सालको भूकम्पपछि चाहिँ मैले यो सम्पदा संरक्षणको विषयमा चाहिँ धेरै काम गर्न पाएको छु। र मलाई चाहिँ खुसी कुरा चाहिँ के भन्दा मलाई यहाँ विभिन्न वडाका लोकलहरू या यहाँका स्थानीयहरूले चाहिँ विश्वास गरेर मलाई जुन जिम्मेवारी दिनुभएको छ नि, मेरो लागि त्यही अवसर हो।
हामी हात्तीमाला गर्दै स्थानीय हामी वासीहरूसँग जस्तै अहिले तपाईँले देख्नुहुन्छ यहीँ टोलका मेरा भाइ बहिनीहरू पनि अहिले चाहिँ बाजा बजाएर आउनुहुन्छ।
हो।
अस्ति मात्र हामीले नवरात्रि मेला सकायौँ। यहीँ किलागढ सांस्कृतिक पूजाको हाम्रो युवा भाइ बहिनीहरू एकदम उत्साहका साथ नवरात्रि भनेको 9 रात 9वटा पीठमा बिहान सबेरै चोखो नीति भएर त्यो आउने पनि हाम्रो युवा भाइ बहिनीहरूको एकदम उल्लेखनीय उत्साहजनक साथ थियो। यो भनेको काठमाडौँ महानगरपालिकाले हामीले कुनै पनि सम्झौता गर्दैनौँ। यो सम्पदामाथि हाम्रो चाहिँ एकदम हामी चाहिँ सचेत छौँ र त्यसमा हाम्रो लगानी पनि त्यसमा कुनै कम्प्रोमाइज हामी गर्दैनौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ युवाहरू विदेश पलायनमा, तर मलाई यो टोलको यति मलाई खुसी लाग्छ, यति अपनत्व लाग्छ।
हो।
उहाँहरूले चाहिँ जुन अहिले बाजाको किलागढ सांस्कृतिक पूजा छ, यतै किलागढ टोवाखला छ, सबैले चाहिँ जुन किसिमको तदारुकता साथ जुन सहयोगले अहिले बाजागाजामा संरक्षणमा जात्रा पर्वमा लागिरहनु पर्छ, तपाईँले पनि देख्नुभयो होला। त्यही भएर चाहिँ यो मानेमा चाहिँ काठमाडौँ महानगरपालिका यसमा सफलै भएको हो जस्तो लाग्छ।